अब सबैजना माइक म्युट गरेर अनि साथ दिनु होला, किनभने बिचमा होहल्ला गर्नुभयो भने अब धेरैजना यो ठुलो ग्रुप छ है, धेरैजना हुनुहुन्छ अनि एउटाको कारणले गर्दा अरूलाई पनि डिस्टर्ब हुन्छ। त्यही भएर सबैजना माइक म्युट गरिदिनु होला र सोध्ने कुराहरूमा चाहिँ एक एक गरी सोध्न पनि मिल्छ, जति बेला पनि सोध्न मिल्छ, सोध्नु होला है। ल, अब चाहिँ म क्लासलाई सुरु गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस् है। आजको टपिक रहेको छ सिजे भनेर है। सी अनि ज प्लस एजे, सिजे। यो सिजे भनेको चाहिँ इङ्ग्लिसमा टेन्स भनेको है। यसको अर्थ भनेको चाहिँ के हो? इङ्ग्लिसमा टेन्स भनेको है, टेन्स। नेपाली भाषामा यसलाई यो हाम्रो फरक छ, सेम चाहिँ छैन। इङ्ग्लिसमा चाहिँ यो तीन प्रकारको छ, नेपालीमा पनि तीन प्रकारको त छ, तर यसको पनि टाइपको पनि टाइप छ नि त। जस्तै अब यसमा वर्तमानकाल, भूतकाल, भविष्यतकाल भनेर नेपालीमा पढेको, त्यसै गरी इङ्ग्लिसमा चाहिँ present tense, past tense, future tense घर नाम राखेर चाहिँ पढ्नु भएको छ होइन हो। तर फेरि प्रेजेन्ट टेन्सको पनि टाइप छ, चारवटा टाइप छ। जस्तै simple present tense, present continuous tense, present perfect tense, present perfect continuous tense, चारवटा पढेको हो प्रेजेन्ट टेन्सको टाइप बनेको इङ्ग्लिसमा। तर नेपाली भाषामा फेरि वर्तमानकाललाई तीनवटा मात्रै पढेको, वर्तमानकाललाई सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल, पूर्ण वर्तमानकाल गरेर तीनवटा मात्रै पढ्नु भएको छ है हो। तर फेरि अब कोरियन भाषामा फरक छ, फेरि दुई दुईवटा मात्रै पढ्नुपर्छ, तिन तिन चार चारवटा चाहिँ पढ्न जरुरी छैन, दुई दुईवटा मात्रै पढ्ने हो कोरियन भाषामा है। त्यही भएर यो छवटामा मात्र सकिन्छ, 12वटा पुऱ्याउनु पर्दैन। इङ्ग्लिसमा त 12वटा हो नि त है, नेपालीमा 3 3 6 6 5 11वटा है। जम्मा चाहिँ नेपालीमा 11वटा, किनभने वर्तमानकालको 3वटा, भूतकालको 5वटा र भविष्यकालको 3वटा गरेर जम्मा 11वटा छ भने इङ्ग्लिसमा 4 3 12, सबैमा चार चारवटाको दरले 12वटा हाँगाहरू छन् है तिनटै टेन्सको। तर अब कोरियनमा फेरि अब तिनटै मिलाएर जम्मा 6वटा छ है हो। अब छवैवटामा चाहिँ अब एउटाको तिनवटाको दरले सूत्र पढ्नुपर्छ। जम्मा चाहिँ हाम्रो सूत्र कतिवटा पुग्छ भने 6 इन्टु 3 यानि कि इजकल टु 18। यो 18वटा चाहिँ सूत्र हामीले पढ्नुपर्ने हुन्छ यो टेन्सभित्र। किन यो तिन तिनवटाको दरले किन तिन गुणन गरेको भने एउटाको 3 भन्ने हुन्छ। कसरी? एउटा नोफिमाल, एउटा एसामाल, अर्को चाहिँ फानमाल। किनभने तिनैवटा भाषामा सूत्र पढ्नु पर्यो नि त, अलग अलग सूत्र लाग्छ फेरि। अब तपाईँहरूले चाहिँ फानमाल चाहिँ प्रयोग गर्न भन्दिनँ मैले, तर सिक्न त सिक्नु पर्यो नि त है, थाहा हुनु पर्यो नि त। न त भने अझ इस भनेर कसैले भनिदियो भने अब यो के हो भनेर हेरेर बस्ने हो, सुनेर बस्ने हो होइन नि। के भन्न खोजेको भने त त्यो बुझ्न पर्यो नि त है। जस्तै पाल्ली पाल्ली हे भनेर भन्यो भने छिटो गर भनेको हो नि त, छिटो गर पाल्ली हे। अब हे भनेको फेरि अब खै के हो के हो भन्ने जस्तो लाग्छ नि। त्यही भएर एकदम सम्पूर्ण कुरा जान्न एकदम जरुरी छ। अब ठाउँ अनुसार चाहिँ प्रयोग गर्ने लगाउने तरिका त आफूसँग हो, कुन तरिकाले लगाउने भन्ने खालको है हो। अब तिनवटाको दरले चाहिँ हरेक टेन्समा हरेक चाहिँ पार्टमा चाहिँ तिन तिनवटाको दरले पढ्नुपर्छ, तिनवटा फर्मुला है। अब यसको सबैभन्दा प्रथम यसको चाहिँ टाइपको कुरा गर्ने हो भने तिन टाइपको छ है। अब इङ्ग्लिसमा पनि लेखिदिन्छु, नेपालीमा त पर्दैन होला, नेपालीमा त बुझिन्छ है, इङ्ग्लिस चाहिँ एकदम सजिलो लाग्छ होइन। कोरियन र इङ्ग्लिस लेखिदिन्छु, मन लाग्यो भने नेपाली मैले भनिदिन्छु, मन लाग्यो भने लेख्नु होला है। अब यो टेन्सको चाहिँ टाइप गर्दा चाहिँ तिनवटा छ जम्मा। के के छ भने यसको चाहिँ है कोरियन भाषामा टेन्स तिन प्रकारका छन् है। अक्षर नबुझेको खण्डमा भन्नु होला है। ल, तिन प्रकारका छन्, के के हुन् भने नम्बर एकमा है, नम्बर एकमा लेख्नुहोस्, नम्बर एकमा एनजे सिजे है। कोरियन पनि लेखाउँदैछु, किनभने अब पढ्ने पढ्ने भएपछि अब जब कोरियनै भाषा पढ्दै हुनुहुन्छ भने कोरियनमा त आउनु पर्यो नि त नामहरू है। यो हेन्जे सिजे भनेर भनिन्छ। हेन्जे सिजे, हेन्जे सिजे भनेको चाहिँ वर्तमानकाल है, वर्तमानकाल भनेर भनिन्छ। यसैलाई चाहिँ इङ्ग्लिसमा चाहिँ प्रेजेन्ट टेन्स भनेर भनिन्छ। के टेन्स? प्रेजेन्ट टेन्स है, प्रेजेन्ट टेन्स नम्बर 1मा। अब फेरि प्रेजेन्ट टेन्सको पनि दुईवटा टाइप छ फेरि है, सबैको दुई दुईवटा टाइप छ, त्यो दुईवटा टाइप पनि देखाउँछु तपाईँहरूलाई। फेरि नम्बर 2मा चाहिँ ख्वाग सिजे भन्ने छ। ख्वाग सिजे भनेको यसको अर्थ भनेको पास्ट टेन्स भन्ने छ है। यसलाई भूतकाल भनेर भनिन्छ नेपाली भाषामा, नभए साइडमा नभए नेपाली पनि नभए लेखिदिन्छु किन तपाईँहरूलाई चाहिँ। जस्तै यो भनेको वर्तमानकाल है, यो भनेको वर्तमान काल भनेको, यो भनेको चाहिँ भूतकाल भनेको है। अर्को चाहिँ नम्बर 3मा चाहिँ आउँछ भविष्यतकाल, यानि कि फ्युचर टेन्स भनेको, त्यसलाई चाहिँ मिरे सिजे भनेर भनिन्छ। मिरे सिजे। माइक म्युट गर्नुहोस् न त भने ग्रुपबाट हटाइदिन्छु है। क्वेसन सोध्ने बेला मात्रै अनम्युट गर्नुहोस् न तपाईँहरू। ल बल्ल भयो। राजनजी तपाईँ पनि म्युट गर्नुहोस् है। ल म्युटमा बस्नु सबजना। क्वेसन गर्ने बेला एक एकजनाले चाहिँ अनम्युट गरेर सोध्न पाउनुहुन्छ है। क्वेसन त 10 चोटि 1000 चोटि जतिचोटि मन लाग्छ सोध्नुहोस् नबुझेको कुरा, तर नचाहिने समयमा चाहिँ पढाउने समयमा चाहिँ कसैले चाहिँ अनम्युट नगर्नुहोस् है, किनभने त्यो साउन्डले गर्दा अरू साथीलाई पनि अब डिस्टर्ब हुन्छ, किनभने मैले बोलेको कुरा सुनिँदैन नि त प्रष्ट है। त्यही भएर किनभने अब धेरैजना हुनुहुन्छ यसमा, एक एकजनाले हाला गऱ्यो भने त धेरै हाला हुन्छ नि त। मिरे सिजे है, यो मिरे सिजे भनेको चाहिँ के हो भने फ्युचर टेन्स, FUTURE। अब फुटुरे नपढ्नु होला फेरि है, फुटुरे भन्ने हुँदैन, फ्युचर भन्ने हुन्छ है। FUTURE भनेको फ्युचर अनि TENSE। अब टेन्से नभन्नु पर्यो, अब English is the crazy language हो नि त यो भनेको, होइन त टेन्से भनेको हो नि त, तर टेन्स भन्ने पर्ने हो। यो भनेको फ्युचर टेन्स भयो, यसलाई चाहिँ भविष्यतकाल भनेर भनिन्छन् है, भविष्यतकाल भनेको है नेपाली भाषामा। ओके छ। अब यिनी अब तिनवटा भयो, यो टेन्सको परिकार भयो। अब यो टेन्सभित्रको यो चाहिँ यो परिकार मध्ये अब यो तिनैवटाको दुई दुईवटा परिकारमा विभाजन गरिएको छ। जस्तै नेपाललाई चाहिँ 7वटा प्रदेशमा, फेरि प्रदेशलाई पनि अब अलग अलग चाहिँ डिभाइड गरिएको छ नि त। 1 नम्बर प्रदेशमा 14वटा जिल्ला, 2 नम्बर प्रदेशमा चाहिँ 7वटा, 8, 7वटा कि 8वटा छ है, 14 8वटा है, 8वटा जिल्ला। त्यसै 3 नम्बरमा 13वटा है भनेको छ नि त, यानि कि अलग अलग चाहिँ डिभाइड गरिएको छ नि। हो त्यस्तै यो 3वटालाई पहिला विभाजन गरिएको छ, अब 3वटालाई फेरि दुई दुईवटाको दरले चाहिँ विभाजन गरिएको छ। प्रदेशलाई कुन प्रदेशमा कतिवटा जिल्ला छ भने क्रमशः याद गर्ने हो भने यसरी याद गर्नुहोस् है तपाईँहरू, 14 8 13 11 12 10 9 है, 11 12 10 9। यो फर्म याद गर्नुभयो भने ठ्याक्कै चाहिँ कहिले पनि बिर्सिनुहुन्न। 14 8 13 11 12 10 9, यानि कि यो 14 भनेको 1 नम्बरमा भनेको है, 1 नम्बरमा 14, 2 नम्बर प्रदेशमा 8वटा, 3 नम्बरमा चाहिँ 13वटा, यो 4 नम्बरमा चाहिँ 14वटा, के अरे 11वटा, 5 नम्बरमा चाहिँ 12वटा, 6 नम्बर प्रदेशमा चाहिँ 10वटा, अनि 7 नम्बर प्रदेशमा 9वटा। सबै जोड्नुभयो भने 77वटा जिल्ला पुग्छ। 14 8 13 11 12 10 9 गर्नुभयो भने त्यसरी 1 नम्बर 2 नम्बर प्रदेश भन्ने चाहिँ मजाले चाहिँ बुझ्न सकिन्छ है। यो एउटा टिप्स हो, यो सामान्य ज्ञानहरू याद गर्नको लागि अथवा लोकसेवा याद गर्नको लागि यस्तै खालको टिप्सहरू अपनाउनु पर्छ। 14 8 13 11 12 10 9 है। हो यो यसरी चाहिँ यो कुन जिल्ला के अरे कुन प्रदेशमा कतिवटा जिल्ला भन्ने हो है। 14 8 13 11 12 10 9 क्रमशः याद गर्यो भने पुग्छ। 14 8 13 11 12 10 9 है। ल अब यतातिर नलागौँ है, अहिले चाहिँ यो हामी चाहिँ आइक्यूतिर नलागौँ। अब यिनीहरूको चाहिँ टाइपको बारेमा कुरा गरौँ है। अब यो हेन्जे सिजे पनि दुई प्रकारको छ। अब यसको चाहिँ परिकार के हो भने यसको चाहिँ परिकार है। अब यसलाई चाहिँ नम्बर 1मा चाहिँ हेन्जे सिजेको बारेमा है, कलर अलग अलग लेखिदिएको छु, गरिदिएको छु है, बुझ्नु होला।
यसलाई चाहिँ एउटा फेरि के छ भने यसको भित्रको टाइप है, थानसुन हान हेन्जे सिजे, थान सुन हान हेन्जे सिजे। मैले लेखेको बुझ्नु होला है, मेरो लेखाइ नै त्यस्तै छ फेरि। हेन्जे सिजे यसको अर्थ भनेको इङ्ग्लिसमा चाहिँ simple present tense, present tense. यिनी कुराहरू किन पढाउँदैछु, डाइरेक्ट अब सूत्रबाट पनि जान मिल्छ, अगाडि बढ्न मिल्छ, तर यिनीहरू किन पढाउँदैछु भने अब जाने हो कहाँ, काठमाडौँ। काठमाडौँ कुन ठाउँमा झर्ने भने ठाउँको नाम थाहा हुनु परेन। त्यही भएर कुन टपिक पढ्दै हुनुहुन्छ भने त्यो टपिकको भित्रको अब थाहा हुनु पऱ्यो नि त त्यसको नाम भन्ने। यतिकै कोरियन भाषा पढेर हुन्छ, थाहा हुनु पऱ्यो नि त। यो कोरियन भाषा पढिसकेपछि यो भाषा पढेपछि म जाने कहाँ हो, कोरिया जाने भन्ने थाहा हुनु पऱ्यो नि त, हो कि होइन? यानि कि टपिक चाहिँ थाहा हुन जरुरी हुन्छ, न त भने टपिकै थाहा छैन भने मूर्ख मान्छे जस्तो चाहिँ भयो नि त फेरि है। त्यही भएर यिनी कुराहरू लेख्नुको कारण भनेको त्यही हो। अब एक नम्बरमा भयो। दोस्रो नम्बरमा चाहिँ के हो भने छिनेङ हेन्जे सिजे है, छिन हेङ। अब यसको फेरि नेपाली लेख्ने हो भने उता चाहिँ अलि कमै ठाउँ छ है, आफैले लेख्नु होला। सामान्य वर्तमानकाल भनेको है नेपालीमा। यो छिनेङ हेन्जे सिजे हो, हेन्जे सिजे। यो भनेको फेरि के हो भनेको प्रेजेन्ट कन्टिन्युअस टेन्स हो है, प्रेजेन्ट कन्टिन्युअस टेन्स है, प्रेजेन्ट कन्टिन्युअस टेन्स। यही दुईटा मात्रै हो है प्रेजेन्ट टेन्सभित्र पर्ने भनेको है। एउटा simple present tense, present continuous tense. कोरियन भाषामा यही दुईटा मात्रै छ, प्रेजेन्ट पर्फेक्ट टेन्स चाहिँ पर्दैन है। नेपालीको कुरा गर्ने हो भने सामान्य वर्तमानकाल र अपूर्ण वर्तमानकाल भयो है। ओके, सुरुको चाहिँ सामान्य, सेकेन्डको चाहिँ अपूर्ण है नेपालीमा। अब ख्वागा सिजेमा पनि सेम त्यस्तै छ, मिडिया सिजेमा पनि सेम त्यस्तै छ, दुई दुईवटा है। नभए यहाँ ख्वागामा चाहिँ एउटा बडीमा पनि आउँछ डबल अस असवाला के है, त्यो वाला नभए अब अलगबाट पढाइदिन्छु, न त भने यो दुई दुईवटा नै लेखौँ है। अब यसको चाहिँ दुईवटा टाइप। नम्बर एकमा फेरि थानसुन हान, थानसुन हान भनेकै सामान्य हो, सिम्पल हो के, एउटा नाम याद गर्यो भने अर्को पनि याद भइहाल्छ भने। अब फेरि ख्वागा सिजेको ख्वागा सिजे भने लेखिदिनुहोस्। ख्वागा, ख्वागा भनेको बितेको हो है, पास्टलाई चाहिँ ख्वागा भनेर भनिन्छ। सिजे भनेको टेन्स हो, यानि कि यो भनेको चाहिँ सिम्पल पास्ट टेन्स हो। अर्को यसैको चाहिँ नम्बर दुईमा चाहिँ फेरि हेन्जे भनेर लेख्नु पर्यो, के अरे छिनेङ है, छिनहेङ, छिनेङ ख्वाग सिजे। यसको अर्थ भनेको चाहिँ पास्ट कन्टिन्युअस है, कन्टिन्युअस टेन्स। नेपालीको कुरा गर्ने हो भने सामान्य भूतकाल, अपूर्ण भूतकाल है नेपाली। अब फेरि अब यसको पनि दुईवटा छ नि त, यसको पनि दुईवटा छ। नम्बर एकमा थानसुन हान है, थानसुन हान मिरे सिजे, मिरे सिजे। यो भनेको चाहिँ के हो भने सिम्पल फ्युचर टेन्स है, सिम्पल फ्युचर टेन्स हो। ओके छ, यसलाई नेपालीमा सामान्य भविष्यकाल भनेर भनिन्छ। अर्को
अङ्कलको अगाडि मात्रै भनेको छैन कि त्यो यस्तो पट्टाको चाहिँ किन झिकेर त्यहाँ थुपारेर आएको?
राजनजी माइक म्युट गर्नुहोस्, राजन राई। ल यो छिनेङ मिरे सिजे हो। ल यसको अर्थ भनेको चाहिँ के हो भने फ्युचर कन्टिन्युअस टेन्स, ल ठिक छ नि है। सामान्य भविष्यतकाल, अपूर्ण भविष्यतकाल है, नेपालीको कुरा गर्ने हो भने हो। अब यो कलर चाहिँ अलग अलग छ, त्यही अनुसारको बुझ्नु होला, नत्र भने फेरि अब देख्दा चाहिँ कस्तो लाग्छ भने एकै ठाउँमा चाहिँ पुरै मिक्स गरिएको जस्तो लाग्छ, अलग अलग, त्यही भएर लेखिदिएको छु, यतिको त बुझिन्छ है। ल यो चाहिँ सामान्य
हामीले नोट बनाउँदा
सर स्क्रिन सानो गराउनु न, यो स्क्रिनसट लिन्छु।
इन्फर्मेसन भयो। हजुर स्क्रिनसट गर्नु न त, गर्नु, मैले रोकेकै छैन।
स्क्रिन सानो गराइदिनु न अलिकति।
सर, एकचोटि यो प्रोनाउन्सिएसन यसो माथिदेखि गरिदिनु न, यो अलिक सुरु सुरुमा गाह्रो भयो।
हुन्छ हुन्छ, ल अब देखिएको छ, अब आधी आधी देखिएको छैन होला अब, ठिक छ। ल स्क्रिनसट गर्नुहोस् अब गर्ने भए। ल फेरि प्रोनाउन्सिएसन गरिदिन्छु, यसको बारेमा भनिदिन्छु। यो सिजे भनेको चाहिँ इङ्ग्लिसमा टेन्स हो, नेपाली भाषामा काल भनेर भनिन्छ। अब यसको चाहिँ काल भनेको के हो भनेर यो चाहिँ पढिराख्नु पर्दैन है। काल भनेको त कस्तोलाई भन्ने हो भने त सबैलाई थाहा छ नि त यो कुरा, त्यही भएर परिभाषा हामीलाई चाहिँदैन। यसको चाहिँ नाम चाहिँ चाहिन्छ, यो कतिवटामा विभाजन गरिएको छ र त्यसको नाम चाहिँ के हो र त्यहाँभित्रको चाहिँ एउटा एउटा चाहिँ यो नाम लेख्दै त्यसको चाहिँ सूत्र लेख्दै अनि अगाडि बढ्नुपर्छ। त्यो सिजे भनेको टेन्स भयो। त्यो सिजेलाई चाहिँ कोरियन भाषामा तीन प्रकारमा विभाजन गरिएको छ। पहिला चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर पढ्नु पर्यो है। यन्जे सिजे भनेको चाहिँ प्रेजेन्ट टेन्स, नेपाली भाषामा वर्तमानकाल भनेर भनिन्छ।
वर्तमान काल,
दोस्रो नम्बरमा चाहिँ ख्वाग सिजे यानि कि इङ्ग्लिसमा पास्ट टेन्स, नेपाली भाषामा चाहिँ भूतकाल।
पास्ट टेन्स, भूतकाल,
र तेस्रो नम्बरमा चाहिँ मिरे सिजे है।
मिरे सिजे।
मिरे सिजे भनेको चाहिँ फ्युचर टेन्स, भविष्यतकाल, यानि कि यो कालको चाहिँ तीनवटा प्रकार भयो। अब तीनवटा प्रकारलाई चाहिँ फेरि दुई दुईवटाको दरले विभाजन गरिएको छ। यन्जे सिजे यानि कि प्रेजेन्ट टेन्सलाई दुई पार्टमा विभाजन गरिएर थानसुन हान यन्जे सिजे बनाएको छ, सिम्पल प्रेजेन्ट टेन्स। अर्को छिनेङ यन्जे सिजे भनेको प्रेजेन्ट कन्टिन्युअस टेन्स, जुन आइएनजी वाला आउँछ है। जस्तै म भात खाइरहेको छु, म अहिले पढिरहेको छु, इरहेको छु भन्छ नि, अथवा पढ्दैछु अथवा इरहेको छु है, हो त्यही भनेको चाहिँ छिनेङ भनेको है, कन्टिन्युअस भन्न खोजेको है। त्यसै गरी अब ख्वाग सिजेलाई पनि दुई पार्टमा विभाजन गरिएको छ। एउटा चाहिँ थानसुन हान हो ख्वाग सिजे सिम्पल पास्ट टेन्स, अर्को छिनेङ ख्वाग सिजे पास्ट कन्टिन्युअस टेन्स। अर्को फेरि मिरे सिजेलाई अर्थात् फ्युचर टेन्सलाई पनि दुई पार्टमा विभाजन गरिएको छ। एउटा थानसुनान मिरे सिजे सिम्पल फ्युचर टेन्स, अर्को छिनेङ मिरे सिजे फ्युचर कन्टिन्युअस टेन्स भनेर यसरी चाहिँ पहिला तिनवटा, तिनवटालाई फेरि दुई दुईवटाको दरले छवटा जम्मा हामीले यो टेन्सभित्रको नाम चाहिँ छवटा पढ्नुपर्ने भयो है। ल अब यसमा नबुझेको केही छ भने सोध्नुहोस्, नभए अब हेन्जे सिजे आज चाहिँ सुरु गर्छु। हेन्जे सिजेको सबैभन्दा सुरुमा थान्सुनान हेन्जे सिजे सूत्र पढ्नुपर्छ भने यिनीहरूको सूत्र पढ्ने हो। जुन चाहिँ यो बिचको जुन टाइपहरू छ नि, यही टाइपहरूको चाहिँ सूत्र पढ्नुपर्छ। यो छवटा छ नि, 2 2 4 2 6, त्यही छवटाको चाहिँ एउटामा चाहिँ तिनवटा, यानि कि 6 तिरी 18वटा फर्मुला पढ्नुपर्छ सूत्र है। ल ल अब एउटा चाहिँ धेरै पढ्नै पर्दैन, बन्दा सुन्दा भन्ने सुरुमा आउँछ हेन्जे सिजेमा, त्यो त पहिल्यै पढेको कुरा हो होइन, त्यसमा चाहिँ धेरै समय लाग्दैन। तैपनि नोटको लागि त अब टेन्स पढिसकेपछि त अब पढ्ने भएपछि त नोटको लागि भए पनि त बनाउनु पर्यो नि त होइन। ल एकदम सिस्टम वाइज चल्नु पर्यो।
हजुर सर।
ल अब सबैभन्दा प्रथम सबैभन्दा सुरुमा यो हेन्जे सिजेको बारेमा है, एक नम्बरमा दिएको छ नि हेन्जे सिजे प्रेजेन्ट टेन्स हो, यसको चाहिँ फर्स्ट नम्बर, यो यसको चाहिँ यो फर्स्टको पढाउँछु है, यो सुरुको है, ओके छ। ल हेन्जे सिजे टपिक भनेको आज र भोलि हेन्जे सिजे नै हो, आज पनि भोलि पनि हेन्जे सिजे नै पढाउँछु, किनभने त्यसमा चाहिँ समय लाग्छ।
छवटा छ, छवटा गर्दा टाइम लाग्छ नि त।
हो, होइन, पहिला त अब यो हेन्जे सिजेमा दुईवटा छ नि त, दुईवटामा सूत्र चाहिँ छवटा आउँछ।
हजुर।
हो ल, अब यो हेन्जे सिजेको बारेमा पहिला है, जुन कलरले त्यहाँ मैले टाइप्सहरू लेखेको छु त्यही कलरमा यहाँ पनि सेम लेखिदिँदैछु है। एनजे सिजे है, एनजे सिजे, एनजे सिजे भनेको चाहिँ प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स नेपालीमा वर्तमानकाल, वर्तमानकाल है। ल, अब यो टपिकभित्र हामीले दुईवटा नाम पढ्नुपर्छ, एउटा थान्सुनान हेन्जे सिजे, अर्को चाहिँ चिनिङ हेन्जे सिजे। हेलो, ए ठीक है, हम बारी क्लास में क्लास सका के पूजा हो गेलै? ए ल ल, होतै होतै, ल ल, एकछिन है। ल ल, अब फेरि हेरौँ है। अब यसमा हेन्जे सिजेमा चाहिँ फर्स्ट फलमा चाहिँ यो कुन कलर लेखेको छु त्यही कलरले लेख्छु है। ल, सेतोले लेखेको है। एकमा चाहिँ पहिला सुरुमा चाहिँ के को लेख्ने हो भने थान्सुनहान हेन्जे सिजे, थान्सुनान हेन्जे सिजे भित्र तिनवटा फर्मुला, नोफिमाल, एसामाल, फानमाल है। ल,
हस् सर।
थानसुन हान यन्जे, तपाईँहरू मिलाएर लेख्नु होला है। ह भनेको ह मैले त्यस्तै लेख्छु, यन्जे सिजे भनेको हो। यो भनेको हाम्रो यो भित्र अब तिनवटा सूत्र पढ्नु पर्यो है। यो थान्सुनान हेन्जे सिजे भनेको simple present
Simple present tense
है। ल, सिम्पल प्रेजेन्ट टेन्स, सामान्य भूतकाल भनेर, के अरे सामान्य वर्तमानकाल भनेर भन्छ नेपाली भाषामा। यो भनेको चाहिँ सामान्य वर्तमानकाल। ल, सामान्य वर्तमानकाल है। हो, अब यसमा पनि अब परिभाषा पढ्न जरुरी छैन। सामान्य वर्तमानकाल भनेको चाहिँ सबैलाई थाहा छ है। यो अहिले चाहिँ अहिले भर्खरै चाहिँ अब जस्तै यो गर्दैछु अथवा यो अहिले भर्खर गरिरहेको कामलाई चाहिँ वर्तमानकाल भन्ने हो नि त। अहिले त्यो बितेको समयलाई चाहिँ भूतकाल भन्ने हो र आगामी चाहिँ आउने समयलाई चाहिँ भविष्यकाल भन्ने हो। हो, यिनी कुराहरू चाहिँ बेकारमा चाहिँ फोकटमा दिमाग चाहिँ दुखाउने चाहिँ काम नगरौँ, डाइरेक्ट चाहिँ सूत्र लेखाउँछु, किनभने मेन लाग्ने अब नाम त थाहै हुनु पर्यो, नाम र सूत्र भयो भने पुग्छ। ल, अब यसको उस परिभाषातर्फ नलागौँ है। अब डाइरेक्ट चाहिँ के लेख्छु भने यसको सूत्र लेख्छु है। सूत्र अब यसमा चाहिँ तिनवटा सूत्र पढ्नुपर्छ, नोफिमाल, एसामाल र फानमाल, तिनवटा है। नोफिमाल, एसामाल र फानमाल गरेर तिनवटा फर्मुला यसको पढ्नुपर्छ है। नम्बर एकमा चाहिँ यसको फर्मुला भिएसटी प्लस बनिदा र सुम्निदा।
सुम्निदा।
सिस्टम आइजानु पर्यो नि त, सबैले नोट त बनाउनु पर्यो नि त, त्यही भएर नोटको लागि मैले सबै लेखाउँछु, मिहिनेत गर्छु तपाईँहरूको नोट चाहिँ राम्रो होस् भनेर है। बनेदा र सुम्निदा भयो है। यो भनेको नोफिमालको फर्मुला हो है, नोफिमालमा भनेको हो है। अर्को चाहिँ तपाईँको आउँछ नम्बर 2मा, नभए पहिला सूत्र तिनवटा लेखिदिन्छु, त्यसपछि एक एकवटाको इक्जाम्पल चाहिँ गरौँला है। हुन्छ कि एक एकवटा पहिला लेख्ने त्यसपछि इक्जाम्पल बनाउने, के गरौँ?
एउटा इक्जाम्पल बताउँदै गर्नु सर, अनि
दुई तरिकाले
होइन सर, प्रत्येकको एक्जाम्पल गर्दै लेख्दै गर्नु न।
बुझिन्छ।
ए ल, अब यो भनेको चाहिँ अब यसको इक्जाम्पलहरू हो।
फेरि कुनको कुन इक्जाम्पल फेरि मिक्स हुन्छ कि?
ल, यसको चाहिँ इक्जाम्पलहरू लेख्छु, अनि त्यसपछि चाहिँ सेकेन्डको फेरि अब एसामालमा पढाउँला है। ल, यो बनेदा र सुम्निदा भयो। यो चाहिँ तपाईँको नोफिमालमा भनेको है। यसको अर्थ भनेको चाहिँ के हो भनेको जस्तै छ, छु, छिउ भन्छ, जस्तै नछु, नछौ, नछिन भन्छ नि।
छ, छु, छिन, छौ, छन्, नु हुन्छ पनि हुन्छ होइन?
हो, अब यसको अर्थ भनेको हो छ, छु, छिन, छौ,
छिन, छौ, छन्,
नुहुन्छ भन्छ नि, नुहुन्छ, नुहुन्छ है।
नु हुन्छ।
अरू पनि हो। हो, यो भनेको चाहिँ है प्रेजेन्ट टेन्समा। अब यो भनेको चाहिँ तपाईँको भाषागत अनुसार भनेको यो नोफिमालमा हो। अब कुन भाषामा भन्यो भने त थाहा हुनु पर्यो नि त। हो, नोफिम माल भनेको, नोफिमाल भनेको सबैभन्दा उच्च आधार भाषा भनेको है। यो सिम्पल प्रेजेन्ट टेन्सको सबैभन्दा उच्च आधार भाषामा चाहिँ बनिदा र सुम्निदा प्रयोग गरिन्छ सूत्रमा है। अब यसमा भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ लेख्छु, अगाडि बढाउँछु है। है
सुम्निदा कन्सोनेन्टिङ, बनिदा भोवेल।
ल, अब यसको चाहिँ हेरौँ। अब भिएसटी भनेको त के हो भनेर त भन्नु पर्दैन, किनभने त्यत्रो दिनदेखि मैले अब लगभग तपाईँको 10-12 दिनदेखि मैले ग्रामरै पढाइरहेको छु, भनौँ न 2 हप्ता है। 2 हप्तादेखि नाउनवाला ग्रामरहरू अब यो भिएसटी प्लस बन्दा सुन्दा त पहिल्यैदेखि प्र्याक्टिस गरेको हो, तर आज यो नोटको लागि त लेखाउँदैछु नि त, किनभने सिस्टम वाइज जानु पर्यो नि त। एउटा लेख्यो एउटा छोड्यो भने त हुन्छ हुँदैन हो, त्यही भएर है। ल, अब यसमा चाहिँ के लेख्नु पर्यो भने अब अरू चाहिँ कुराहरू यसमा लेख्नको लागि के लेख्दा चाहिँ हुन्छ भने अब हेर्नुहोस्, भिएसटी भनेको के हो भने त एकचोटि तै पनि भनिदिन्छु। भिएसटी भनेको चाहिन्छ भने साइडमा लेखे पनि हुन्छ आफ्नो लागि है।
यस्तो भनेको धातु होइन?
भिएसटी भनेको के हो भने भिएसटी भनेको नेपाली भाषामा यो भिएसटी भनेको चाहिँ नेपाली भाषामा धातु हो है। नेपाली भाषामा धातु हो। इङ्ग्लिसमा भाषामा चाहिँ यहाँ चाहिँ भिएसटी भनेको है भर्ब स्टेम पुरा रूप भनेको है, भर्बको चाहिँ आदि भाग भनेको है, यो धातु भनेर भनिन्छ। यसको चाहिँ भर्ब स्टेम हो, भिइआरबी भर्ब स्टेम हो यसको पुरा रूप है, भर्ब स्टेम। त्यही भर्बबाट नै भिएसटी आएको छ है। नेपाली भाषामा धातु भनेर भनिन्छ। जस्तै जानुबाट जा, खानुबाट खा है, हो तिनीहरू चाहिँ धातु भयो है नेपाली भाषामा। ओके, अब यो भिएसटी भनेको के हो भनेर प्रश्न आयो भने यो यसको जवाब के हो भने नभए परिभाषा चाहिन्छ भने लेख्नु, यसमा चाहिँ मिसाउँदैन मैले है, तपाईँहरू चाहिन्छ भने छुट्टै लेखिराख्नु। भिएसटीको परिभाषा लेख्ने हो भने कुनै पनि भर्बको लास्टको दालाई हटाई बाँकी रहेको भागलाई भिएसटी भनेर भनिन्छ। यसको पुरा रूप भर्ब स्टेम हो है, भर्ब स्टेम। ओके छ। अब फर इक्जाम्पलको लागि अब बुझ्ने हो भने जस्तै यो खादा भनेको चाहिँ जानु, यो भनेको चाहिँ जानु भयो, यो अहिले चाहिँ भर्ब हो है, अहिले चाहिँ यसको नाम चाहिँ भर्ब हो। अब यसैमा दा काटिसकेपछि यो खा मात्रै भनेको यसको अर्थ भनेको जा मात्रै हो, यो भनेको चाहिँ भिएसटी हो है। किनभने दालाई हटाइसकेपछि जुन बाँकी रहेको जुन भाग हुन्छ नि हो त्यही भागलाई चाहिँ भिएसटी भन्ने हो, हो कि होइन? यो चाहिँ सामान्य अब इन्फर्मेसनको लागि भयो, चाहिन्छ भने छुट्टै चाहिँ लेख्न पनि मिलो, स्क्रिनसट गरेर राख्नु, पछि लेख्दै गर्नु होला। अहिले मेटाइदिन्छु मैले है, यसमा मिसायो भने फेरि ठिक हुँदैन, यसमा नमिसाम।
जस्तै उदाहरणको लागि मक्तालाई अब मक सुम्निदा बनाउने हटाएर होइन, दा हटाएर।
मक्तावालामा चाहिँ अब मक्तावालामा जस्तै म अनि क अनि तावालामा अब यो भनेको मक्ता भनेको चाहिँ खानु भयो है, खानु यसको अर्थ, यो भनेको चाहिँ अहिले भर्ब हो है, क्रिया हो। अब यसैमा चाहिँ दालाई काटिसकेपछि मक आयो भने यो भनेको चाहिँ खा मात्रै हो, यो भनेको चाहिँ भिएसटी हो।
तल फाचिम छ त्यही भएर म।
यही बाँकी रहेको यो मकै भनेको भिएसटी हो है।
इक्जाम्पलको लागि यही त हो। खुङ्बु हादाबाट खुङ्बु हा भनेको भिएसटी भयो दा हटिसकेपछि। जस्तै नु हटायो भने धातु बन्छ नि, नु जस्तै जानु, नु हटायो भने जा भनेको धातु भयो है।
खा।
ल
एकदम क्लियर छ सर।
यो कुराहरू मेटिदिन्छु है। हजुर
हस् हुन्छ सर। हुन्छ सर।
बुझिसकेको छ सर, यो भिएसटी भनेको थाहा छ सर अगाडि नै।
के भनेको भिएसटी?
भिएसटी भनेको पहिले सिकिसक्यौँ नि त सर, बुझिसके हौँ।
हो हो हो, त्यही पनि एकचोटि इन्फर्मेसनको लागि, किनभने अब चाहिँ मात्र भिएसटी वाला ग्रामर पढ्ने हो, त्यही भएर भिएसटी प्लस यो सूत्र, भिएसटी प्लस यो, भिएसटी प्लस यो आउँछ नि, हो त्यही भएर एकचोटि फेरि ध्यान आकर्षणको लागि मैले भनिदिएको हो। यसमा चाहिँ यो भित्र चाहिँ मिसाउन पर्दैन। अब यो भित्रको मिसाउनको लागि अब के लेख्नु पर्यो भने भिएसटी को इन्डिङमा भवेल इन्डिङ भिई आउँदा चाहिँ, आउँदा नलेख्दै एकैचोटि यसरी एरो दिन्छु है, बनिदा है, बनिदा र सिई is equal to CE आयो भने सुम्निदा। नोटको लागि चाहियो नि त, जस्तै तपाईँको नोटले चाहिँ तपाईँको साथी पनि मजाले बिना टिचरको चाहिँ पढ्न पाओस् है। अलि खतरा ट्यालेन्ट छ भने बिना टिचरको पनि यो नोट दियो भने लाटो मान्छेले पनि बुझेर पढ्छन् कि। यो भिई भनेको चाहिँ बन्दा र सिईमा चाहिँ सुम्निदा लाग्छ, तर र आउँदा उक्त र हटेर बनिदा प्लस गर्नुपर्छ है। बुझ्यो नि प्रष्ट है। अब त्यो सबै बुझ्नुहुन्छ अहिले इक्जाम्पलमा है। अब डाइरेक्ट इक्जाम्पल लेखौँ है। अब पहिला एक दुईटा चाहिँ योसँग सम्बन्धित पहिला जोडेर देखाउँछु, त्यसपछि चाहिँ है। अब फोगीमा, फोगी भनेको उदाहरण हो, इक्जाम्पल हो है। जस्तै नम्बर एकमा जस्तै खादा भनेको के हो?
हजुर सर।
जानु भन्ने छ, भनेको भर्ब हो है।
जानु। खा मात्रै हुन्छ।
हो, अब यसको भिएसटी बनाउन पर्यो, परेको परेन। खा भनेको चाहिँ यहाँ भिएसटीमा अब के लेखेको छ भने भिएसटी को इन्डिङमा भिई भनेको भवेल इन्डिङ भन्न खोजेको। भवेल इन्डिङ आउँदा बनिदा, कन्सोनेन्ट इन्डिङ आउँदा सुम्निदा, र आयो भने रलाई चाहिँ हटाएर बनिदा भनेर भनेको छ नि।
बनिदा।
हो, अब यहाँ चाहिँ भवेल इन्डिङ देखिएको छ, त्यही भएर यसमा चाहिँ सूत्रमा चाहिँ के प्लस गर्नु पर्यो? बनिदा भन्ने प्लस गर्नु पर्यो। पर्यो कि परेन? किनभने यहाँ भनेको छ नि त माथि, यहाँ भिएसटी प्लस बनिदा अर्को सुम्निदा भन्ने छ होइन। हो, अब यसको चाहिँ इक्वल टुमा चाहिँ के आउँछ? खाम्निदा भन्ने आउँछ है।
खाम्निदा।
यसको अर्थ भनेको जान्छु, जान्छौ है, जान्छौ, जानुहुन्छ है भन्ने खालको है, जान्छु, जानुहुन्छ है, यस्तो खालको अर्थ लाग्ने भयो है। त्यसै गरी नम्बर दुईमा जस्तो यो मक्ता भनेको चाहिँ के हो? खानु भन्ने छ।
खानु।
एकदम सिम्पल सिम्पल वर्डबाट बनाउने। अब यो सिम्पलबाट सिक्ने हो, त्यसपछि भास्टमा जाने हो कि एकैचोटि। अब जस्तै सुरुमा दुःख गर्यो भने पछिको दिनमा सुख हुन्छ है, तर सुरुमै सुख खोज्यो भने पछिको दिनमा गएर दुःख भन्ने भोग्नुपर्छ। त्यही भएर सुरुमै दुःख गर्ने बानी पार्नुपर्छ है, सुख भन्ने होइन। त पहिला सिम्पलबाट जानुपर्छ, एकैचोटि भास्ट सुरुमै बोक्यो भने चाहिँ पछि चाहिँ फेरि उल्टो हुन्छ नि त सेम। यो मक्ता भनेको चाहिँ के हो? खानु भन्ने छ, खानु।
खानु।
अब यसबाट चाहिँ दालाई काटेर, हो यहाँको दा काटेको जस्तै यहाँ पनि दा काट्नु पर्यो है, दा नु दुइटैमा कट्छ है।
मक।
यो भनेको म अनि क भयो। अब यहाँ त कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ आयो कि आएन?
मक।
अब यो अनुसार चाहिँ प्लस सुम्निदा भन्ने लाग्ने भयो।
त्यो भयो। आयो। सुम्निदा।
हो, अब यसमा चाहिँ मक सुम्निदा भयो, मक सुम्निदा भयो।
हजुर सर।
हो, यसको अर्थ भनेको खान्छु, खान्छौ, खानुहुन्छ है।
खान्छु। खान्छौ, खानुहुन्छ।
ल, त्यसपछि चाहिँ अब नम्बर 3 मा जस्तै मान्दुल्दा भनेको चाहिँ बनाउनु हो किन? मान्दुल्दा,
हो सर।
मा अनि दु अनि ल अनि दा, यो भनेको चाहिँ बनाउनु
मान।
है, बनाउनु भन्ने छ है।
यसमा पनि सुम्निँदै लाग्ने रहेछ।
कहाँ सुन्दा भन्ने लाग्छ? बनाउनु, बनाउनु। अब हेर्नुहोस्, अब यसमा चाहिँ के गर्ने हो?
माइक्रोफोन अफ गरेर लाउनु न सर।
पहिला भिएसटी निकाल्ने हो, मा अनि न अनि।
बनिँदा लाग्ने रहेछ।
अब यसमा चाहिँ यो नियम कन्सोनेन्ट एन्डिङ हो कि होइन? लाग्नुपर्ने चाहिँ सुम्निदा हो, तर सुम्निदा नलागेर चाहिँ नियमले के भनेको छ भने र आउँदा उक्त र हटेर बनिदा प्लस गर्नुपर्छ भनेर है।
पश्चिममा र छ नि त।
र हटेर बनिदा प्लस गर्नुपर्छ है, यानि कि र हटेर बनिदा प्लस हुन्छ अथवा रलाई है उक्त रलाई हटाई बन्दा प्लस गर्नुपर्छ। अब यसमा चाहिँ र आएको छ भने बन्दा भन्ने लाग्छ कि लाग्दैन? लाग्छ नि।
लाग्छ।
रलाई चाहिँ के गरेर हटाउनु। अब रलाई हटाउनुपर्छ।
हटाउने।
हटाउनको लागि अब यसरी क्रस गरिदिउँ है, क्रस गरेर हटाएर अनि बन्दा पर्ने प्लस गर्नुपर्छ भनेको हो कि हो। अब यो अनुसार प्लस गरिदिउँ, मा अनि न अनि the plus दु, र त हट्यो।
हो सर।
अब चाहिँ बनिदा भन्ने यहाँबाट आउँछ, बनिदा हो, मान्दुम्निदा भयो।
मान्दैन।
यसको अर्थ भनेको ब ना उ छु भनेको बनाउँछु, बनाउँछौ, बनाउँछिन् है।
बनाउँछु। बनाउँछु, बनाउँछिन्, बनाउँछौँ, बनाउँछन्, बनाउनुहुन्छ।
हो, यस्तै खालको है। बनाउनुहुन्छ है, बनाउनुहुन्छ, बनाउँछु, बनाउँछौ, बनाउनुहुन्छ हो। यो तरिकाले चाहिँ गर्नु पर्यो। यो भनेको चाहिँ यो भवेल एन्डिङ, कन्सोनेन्ट एन्डिङ र र आउँदा भन्ने र चाहिँ एउटा एउटा बनाइदिएको। अब चाहिँ इक्जाम्पल गरौँ है, अनि बल्ल चाहिँ यो टपिक सकिन्छ। अब वाक्य बनाउनु पर्यो नि त, वाक्य बिना त फेरि अधुरो भइहाल्छ नि फेरि, होइन? ल अब वाक्य बनाउनु पर्यो।
वाक्यमा
जस्तै अब मेकिङ सेन्टेन्स गरौँ न है।
हुन्छ, छनु नै हुन्छ कि छनुन फापुल मक्सुम्निदा।
ल मेकिङ सेन्टेन्समा जस्तै नम्बर 1 मा छनुन फाप भनेको भात फाबुल।
फाबुल
अब मक्ता भनेको खानु हो कि होइन?
मक्सुम्निदा।
हो, मक्ताबाट दालाई चाहिँ काटिदिनुहोस् अनि हो मक अनि कन्सोनेन्ट एन्डिङ भएर मक सुम्निदा है।
हो सर। दा हटाएपछि मक्सुम्निदा हुन्छ।
म भात खान्छु भनेको यसले के भनेको हो?
म भात खान्छु।
म भात खान्छु भनेको हो कि होइन?
म भात खान्छु।
हो।
हो सर।
त्यसै गरी अब अरू जस्तै नम्बर 2 मा सनसेङ निम है,
सँगसँगै
सङसेङ निम इ टिचरले सरले भनेको, सङसेङ निमी भनेको सरले है। अब यसमा के पनि लगाउन मिल्छ, सङसेङ निम के पनि लगाउन मिल्छ, इ पनि लगाउने, इ गा भनेको पनि ले हो अनि के भनेको पनि ले हो है। अब सङसेङ निमी हाक्सेङदुल विद्यार्थीहरूलाई चाहिँ सिकाउनुहुन्छ भनेर एउटा बनाउन मिल्यो कि मिलेन? हाक्सेङ
मिल्छ सर।
हाक्सेङ भनेको विद्यार्थी हो कि होइन?
हो सर।
हाक्सेङ है दुल हो, हाक्सेङ दुरुल विद्यार्थीहरूलाई।
हाक्सेङ
अनि खारु चिदा भनेको चाहिँ सिकाउनु भन्ने मिनिङ छ।
सिकाउनु।
खारु चिदा भनेको चाहिँ सिकाउनु।
खारु छि दा हट्छ।
दालाई काटिदिनुहोस् हो, खा अनि रु अनि छ प्लस छि। यहाँ भवेल एन्डिङ छ कि छैन? हो, भवेल एन्डिङ छ भने खारु अब छिम्निदा बन्दा भन्ने लाग्ने भयो है, बन्दा नभए यो सूत्रलाई चाहिँ एउटा कलरले चाहिँ मैले गरिदिन्छु है।
खारु छिम्निदा।
ब अनि निदा, किनकि हाइलाइट भयो नि त, यो चाहिँ बुझिन्छ, यो सूत्र लागेको हो भन्ने प्रष्ट बुझिन्छ। यहाँ मक्तावालामा चाहिँ मक अनि सुम्निदा भएको है, सङ्केतको लागि तपाईँले बुझ्नको लागि पनि सजिलो हुने भयो।
नयाँ पढ्नेले पनि
यसमा कुन
नोट हेरेर पढ्नु बुझ्छ।
ल ठिक छ। अब यसको पनि नेपाली लेखिदिन्छु। सरले भनेको छ है, सरले
शिक्षकले सरले सिकाउनुहुन्छ।
विद्यार्थीहरूलाई पढाउनुहुन्छ, सिकाउनुहुन्छ है। अब सिक्नु हो भने सिकाउनु भनौँ है, सिकाउनु हुन्छ, नुहुन्छ आयो नि त है अर्थ, सिकाउनुहुन्छ भएन र एउटा सेन्टेन्स। त्यसै गरी
छिनको
नम्बर 3 मा नम्बर थ्रीमा जस्तै
सर एउटा राखाले राखाले पनि बनाउनु।
मम्मीले खाना पकाउनुहुन्छ है। उम्सिगुल मान्दुमनिदा भएन र एउटा र बला है। अमनी
हुन्छ। अम्मा।
अमनिगा है, आमाले
अम्मा पनि हुन्छ नि सर, होइन हुन त?
खाना है। अब उम्सिगुल मान्दुल्दा भनेको खाना पकाउनु है, खाना है। अब भनेको चाहिँ खाना हो, भनेको खाना हो। उम्सिगुल चाहिँ खाना पकाउनु हो कि मान्दुल्दा, मान्दुल्दाबाट दु अनि अब यहाँ रलाई पनि हटाएर अनि के गर्नुपर्छ? दलाई दुइटै हटाउनु पर्छ नि।
रलाई हटाएर बनिदा राख्नुपर्छ।
हो, अब यसमा हो, बन्दा भयो। अब यसको
सर, अनि योरी हादा भनेको पनि, योरी हादा भनेको पनि खाना बनाउनु नै होइन?
योरी हादा भने पनि खाना पकाउनु नै हो। हो, योरी हादाबाट योरी हाम्निदा भन्ने हुन्छ। अथवा फाबुल छिता भनेको पनि भात पकाउनु भनेको हो। अब फाबुल छिता भन्यो भने भात पकाउनु भन्ने भइहाल्छ। उम्सिगुल मान्दुदा भनेको हरेक आइटमहरूको सबै कुराहरू पकाउनु, के भात पकाउनु, दाल पकाउनु, तरकारी पकाउनु, सब कुराहरू पकाउनु है। अथवा योरी हादा भनेको पनि त्यही हो, खाना पकाउनु भनेको हरेक चिज पकाउनु भनेको है। यो अमनिगा भनेको आमाले है, आमाले उम्सिगुल मान्दुम्निदा भनेको खाना पकाउनुहुन्छ है, खाना पकाउनु हुन्छ भनेर भनेको छ, खाना पकाउनुहुन्छ भयो।
हजुर सर।
त्यसै गरी
भयो सर।
जस्तै रामसिनन, हजुर।
सर, जस्तै हामीले यो छोरिसा भनेको पनि पकाउनु हुन्छ छोरिदा, त्यो छोरिसालाई पनि बनाउनु मिल्छ?
रामसिनन। अह, त्यो छोरिसा भनेको त एउटा नाउन भयो त। छोरिसा योरिसा भनेको कुक हो, कुक हुनु भन्ने त होइन नि त। नु आयो भने बल्ल चाहिँ यो त यो फर्मुला लाउन मिल्छ न तपाईँलाई मिल्दैन, भर्ब मात्रै लाउने हो नि त।
सर, यस्तो पनि हुन्छ नि, छिङ्गु एगे फ्यान्जी
त्यो नाउन हो भने अब छोरिसा इम्निदा भन्नु पर्यो के, छे अमनिनन छोरिसा इम्निदा, मेरो आमा चाहिँ कुक हुनुहुन्छ, के अरे कुक हो अथवा हुनुहुन्छ भनेर, अथवा कुक हो भनेर, इम्जा भनेको हो भनेर हो नि त। अनि यी सुम्निदा भन्यो भने हुनुहुन्छ भनेर भन्नुपर्छ, पिताबाट हुनुबाट है, अथवा इम्जा भन्यो भने हो। त्यो भनेको चाहिँ के हो भनेको अब अमनी हो भने अथवा तपाईँको छोरिसा हो भने, छोरिसा भनेको एउटा नाउन भयो, नाउनसँग इम्निदा भन्ने लाग्छ। ल, रामसिंहन छिङ्गु भनेको चाहिँ साथी है, छिङ्गुरुल मान्नादा भनेको चाहिँ साथी भेट्नु हो कि होइन? अब मान्नादाबाट दालाई काटिदिनु, मान्ना अनि अब बनिदा भन्ने लाग्छ, भवलिनिङ आयो नि त, अब बनिदा है।
हो सर। मान्ना।
अब यसको चाहिँ नेपालीमा चाहिँ के
만납니다.
मान्नाम्निदा।
रामजी चाहिँ साथीलाई
만납니다. भेट्छ।
भेट्नुहुन्छ, भेट्नु हुन्छ अथवा रामले साथीलाई भेट्छ भने पनि भन्न मिल्छ। अब साथीभाइ हो भने यतिकै त अब यो भनेको अब उच्च आदिवासी भाषामा हो भने उच्च आदिवासी भाषामै भनिदिउँ न, के जान्छ र हामीलाई है, हाम्रो के जान्छ र, एकदम उच्च सोच उच्च विचार है। ओके, ल आज चाहिँ यही उच्च विचारलाई कन्टिन्यू गरेका छौँ।
सर, यस्तो पनि हुन्छ।
अब ठ्याक्कै 6 बजे के अरे 8 बजेको छ, अर्को क्लासको समय ठ्याक्कै भयो।
सर, एउटा भन्छु ल,
अब कमान्डो क्लास हजुर भन्नुहोस्।
सर, यो पनि हुन्छ नि, छिङ्गु एगे फ्यान्जी रुल, छिङ्गु एगे फ्यान्जी रुल फोनिम निदा हुन्छ नि।
ए, फोन निदा हो, एकदम मिल्यो हो, साथीलाई चिठी पठाउँछु, एकदम फोनेदा भनेको पठाउनु हो।
छिङ्गु एगे फ्यान्जी रुल फोनिम निदा। हजुर सर।
हो ल हो, यसै गरी धेरैभन्दा धेरै बनाउनु होला। जस्तै उरिनन हाङ्गुगरुल खोङ्बु हाम्निदा, हामी चाहिँ कोरियन भाषा सिक्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ। छनु हाक्यो एक हाम्निदा, म विद्यालय जान्छु। त्यसै गरी हाक्सिङ दुरुन हाङ्गुगरुल फेउम्निदा, विद्यार्थीहरू कोरियन भाषा सिक्छन् है। त्यसै गरी श्यामसिनन सिङ्गुरुल मान्नाम्निदा भयो। त्यसै गरी आबजिनन छिब एस सुम्निदा है, बुबा चाहिँ घरमा आराम गर्नुहुन्छ। सुम्निदा भनेको सुविधा भनेको सजिलो हुनुहुन्छ, के अरे सुविधा भनेको आराम गर्नु हो नि त, सुम्निदा भनेको आराम गर्नुहुन्छ हो।
यस्तो खालको चाहिँ वाक्यहरू बनाउँदै अगाडि बढ्नुभयो भने एकदम राम्रो हुन्छ। सानो सानो वाक्य बनाउँदै बिस्तारै ठुलो बनाउने हो। र यो बनाउँदा बनाउँदै आफ्नो चाहिँ माइन्डमा के सेटअप हुन्छ भने कोरियन भाषामा गफसप गर्न पनि मजाले सकिन्छ है। ल, सेन्टेन्सहरू आज
हजुर सर। सर
सर
यो चारवटा बनाइदिएको छु, अरूहरू पनि बनाएर कम्तीमा तपाईँ यसको चाहिँ कम्तीमा 20वटा सेन्टेन्स बनाएर आउनुहोस्, कम्तीमा 20वटा।
आज हामीले हस् सर।
सर, अस्तिको पनि भिडियो हालिदिनु न।
सर सर,
प्रश्नहरू सोध्नुहोस् अब। हजुर,
जस्तै हजुर बोल्दाखेरि बिचमा चाहिने अरूलाई नबोल्नु भन्नुपर्ने भयो सर। यो एकजना मात्रै बिचमा बोलिरह्यो भने चाहिँ अरूलाई डिस्टर्ब हुन्छ सर। कुनै क्वेसनहरू सोध्नु पर्यो चाहिँ।
हो, मैले त कतिचोटि भनेको यो कुराहरू तपाईँहरू सम्झाइरहेको हुन्छु त।
पढ्दै हुनुहुन्छ, अरूले पनि तपाईँसँगै पढ्नु पर्दैन नि सर, मनमा नै राख्दा भयो नि त। तपाईँले पढाएको डिस्टर्ब हुन्छ क्या सर, साह्रै डिस्टर्ब भयो। को साथी हो को नि?
हो, अब भन्छु मैले क्वेसन सोध्ने बेला चाहिँ क्वेसन मात्रै सोध्नुहोस्, बाँकी समयमा म्युटमै बस्नुहोस् भनेर त म भनिरहेको हुन्छु नि त।
सर, यो बिहान मर्निङको 6:30को मेरोमा किन लिङ्क ढिलो आउँछ त?
हजुर।
कहाँ आज चाहिँ अलि ढिलो पठाएको, आज 5-7 मिनट ढिलो भएको हो, न त भने चाहिँ समयमै आउँछ लिङ्क त।
होइन, हिजो पनि 3-4 दिन भयो, जहिले पनि 10-15 मिनट पछाडि मात्रै आउँछ। म जोइन हुँदाखेरि 10-15 मिनट गइसकेको हुन्छ, अगाडि बढिसक्नु भएको हुन्छ।
यो क्लासको लिङ्क, यही क्लासको लिङ्क
होइन, बिहान मर्निङको।
होइन, एडभान्सको सर, मेरोमा पनि त्यस्तै भइरहेछ सर।
मर्निङको क्लासको चाहिँ अब त्यो मर्निङको क्लासको त अब अर्को सरले पढाउने हो, म अब त्यही भएर चाहिँ
यो एडभान्स लेभलको सरले त रिपोर्टिङै गर्दैन
यति बेला उठेकै हुन्न त, अब मलाई त थाहै हुँदैन कुन ग्रुपमा पनि पठायो।
सर।
र अब कसै कसैको यस्तो पनि हुन सक्छ अब के हुन्छ भने काम गर्नु अपडेट पनि अपडेट गर्न चाहिँ आउँछ सिस्टममा होला आफ्नो चाहिँ भयो। यो नभए लेखेको कुराहरू मैले पठाइदिन्छु ग्रुपमा। आजलाई चाहिँ छुटौँ, बाँकी फेरि भोलि गर्दै गरौँला। 20-20वटा वाक्य सेन्टेन्सहरू बनाएर आउनुहोस्, अनि बाँकी फेरि भोलि चाहिँ एसामाल भन्ने फर्मुलाबाट हामी क्लास सुरु गरौँला भन्दै आजलाई क्लास यहीँ सकिएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई, गुड नाइट।